त्यसले हाम्रो ऊ चलाएको थिएन कि, Metre चलाएको थिएन, पैसा ठग्छ कि भनेर लागिरहेको थियो।
Meter.
ठग्न चाहिँ ठगेन केटोले, 50 मात्र लियो। होटलमा यहाँ चेक इन गर्न आइरहेछौँ। हामी बसेको होटल चाहिँ यही हो। Check in, thank you.
Thank you.
तातो पानी, is it water? Soy, soy, cha, Chinese tea, green, this is white tea, Monihua tea, Monihua tea. पानी जस्तो छ तर चाहिँ चिया रहेछ। ठिकै छ, कस्तो कस्तो खाले छ तर ठिकै छ। हाम्रो टी सेट पनि इन्क्लुड थियो। अनि यहाँ अब आउन त हामी 5 बजे 6 बजीतिर आएछौँ। केरा, peach, pickle vegetable, onion rings होला, spring roll, chocolate, bread, jam, croissant. हामी बसेको छ कुन फ्लोर अरे?
21.
आज हामी बस्ने रुम नम्बर कस्तो छ है रुम। कार्ड हालेर बत्ती अन गर्नु पर्यो। वाह, welcome गरिदियो त पुरै। Looks nice. ठुलो टिभी लगाएको रहेछ, टावर देख्छ भनेर हो, टावर चाहिँ देखिने रहेछ, अनुहार पो देखिने रहेछ त। वासरुम छुट्टै रहेछ यसमा चाहिँ, सावर रुम, सावर पनि ठिकै ठिकै रहेछ, खासै त्यस्तो बेस्ट। ए यहाँ रहेछ हेड सावर चाहिँ ठिक छ यो चाहिँ। यो ऐना हेर्नुहोस् न कस्तो छ, पत्रो देखिन्छ हौ। म राजेश दाई झरेर यस्तो तक्लो भइसकेको छ मेरो, कपाल काट्ने भनेर सोच्दैछु मैले। के छ त तपाईँहरूको विचार, भन्नुहोस् है भन्नुहोस्। राम्रो मान्छे सधैँ राम्रो, जे गरे पनि राम्रो। पैसा तिरे अनुसारको चाहिँ रहेछ। यो चाहिँ के हो, मजाले मिलाएर बनाएको रहेछ। अहिले चाहिँ हामी होटलदेखि बाहिर निक्लेका छौँ, हल्का खाने कुराहरू कतै पाइन्छ कि भनेर। अब हेरौँ, माथि हेलिकप्टर कुद्दैछ, मलाई स्वागत गर्नलाई पनि होला। ए यतातिर रहेछ नि त चहलपहल त, चहलपहल यता जाउँ। हामी चाहिँ अहिले रेस्टुरेन्टहरू खोज्दै हिँडिरहेछौँ यहाँ। अनि बाहिर हिँड्दाखेरि चाहिँ रुमभित्र चाहिँ लास्टै गर्मी भयो जस्तो फिल भइरहेको थियो कि, तर यता बाहिर निक्लेर हिँडेपछि त चिसो, ज्याकेट माथि घाँटीसम्म नै तान्न पर्ने स्थिति रहेछ। पानी परेछ हल्का फेरि। यता बार सारहरू यस्तो चाहिँ रहेछन्। रक्सी नखाने मान्छेलाई के काम यस्तो, लस्सी सस्सी खाने मान्छेलाई बन्द हुने स्थितिमा रहेछन्। यतातिर अलि चलपल छ जस्तो छ।
यता चाहिँ रहेछ
हङकङको 7-Eleven को कफी रहेछ, have a home रे। गाडी आएको छैन है। यहाँ त यस्तो रहेछ है, पोलेको मासुहरू, नुडलहरू, ए नुडल खाने रहेछ यता, सुप नुडलहरू, सागहरू पनि पोलेर कसरी खान्छन् हौ।
नुडलहरू रहेछ धेरै।
हरियो आँप, नुन खुर्सानी चट्ट लाएर दिन्छ क्या हो। उहाँ नुन खुर्सानी पनि रहेछ। अहिले हामी मेरो सहयात्री र म, मेरो सुरक्षा बिमा पो हो त,
यात्री के हो त भने
सुरक्षा बिमा भनेको इन्सुरेन्स हो त्यो मेरो।
भारी हो।
लुकिङ कफी भन्ने चाहिँ यो एकदमै फेमस छ यो चाइनामा चाहिँ, जता गए पनि पाइन्छ। हेर्दा सिमिलरै हुन्छ, यस्तो यस्तो बनाएर बिचरा यो कछुवा पनि खान्छन् यहाँ चाहिँ। घिरौलो पनि रहेछ $26। उहाँ चाहिँ बाहिर जाओस् भनेर राम्रो बनाएको रहेछ। यो कुखुरालाई हेर्नुहोस् कसरी घुमाइ घुमाइ पोलेछ, मुखबाट पानी चाहिँ सरर आएको छ, तर गुलियो हुन्छ कि के हुन्छ भन्ने। सुन्तलाको सिजन आएको छ। अङ्गुर, यो जापानिज अङ्गुर अलि महँगो पर्छ भन्छ, यहाँ त सस्तै रहेछ। चहलपहल चाहिँ राम्रै छ यो थमेल एरिया जस्तो, हाम्रो त्यो नेपालको गल्ली यो जस्तो रहेछ, फोहोर न फोहोर छ त्यस्तै जस्तो। यो सबै नाइट बजार लाग्ने ठाउँ रहेछ। नर्मल्ली चाइनामा चाहिँ रातिमा पनि बजार चाहिँ रहेछ हुन्छ कि यिनीहरूको 24 आवरै खुल्ला हुन्छ। मोमो बनाउने मेसिन पनि देखियो होइन, मोमो बनाउने फ्रेस बनाउने अनि बेच्ने खाने, मान्छेले उता खाइराखेको खाने। हामी खाना खान बसेका छौँ। आजको डिनर यही होला जस्तो छ। यी दस तिहारको टिका जस्तो सप्तरङ्गी टिका आएको छ खानाको लागि।
लसुन
यो लसुन हो, यो मुला, अनि यो खै के को जरा हो है, औषधि खाए जस्तो छ, पिरो पिरो।
यो के को जरा औषधि खाए जान्छ पिरो पिरो।
इङ्ग्लिस मेन्यु पनि रहेछ धन्नै। यो गरेका छौँ होइन, 10 पिस बाख्राको ल्याम्ब फिले, त्यसपछि यो अलिकति चबाउन मिल्ने ल्याम्ब स्याङ्क, यो ओइस्टर यो गरिदिएको छ, थिचेको काँक्रो अनि यो ड्रिङ्क्स। हाम्रो यहाँ ग्यास पनि बलेको छ, यहाँ सेक्दै खाने हो कि होइन के के हो? चिया दिएछन्, चिया खाने बेलामा चिया दिएछन्। के को गन्ध आयो अरे?
अरे उयो ज्वरो,
ज्वरोको गन्ध केमा आयो त?
अरे चुप मुखमा आयो।
डकारमा आयो भन्दैछ है। चेको त्यो कम्बर अरे झापझुप रिसाएर बनाउने डिस रहेछ यो।
लिटपाट पार्ने होइन।
कस्तो छ?
मिठो छ।
अहिले त उसले पनि लौराले खान सिकिसकेको छ। हामीले चाहिँ एउटा यो लेमन ड्रिङ्क क्या, मेरो वान अफ my favourite हो क्या यो चाइनामा।
One of my favorite
यो जास्मिन के स्म्यास लाइम भन्ने हो, यस्तो सही मिठो हुन्छ क्या।
jasmine tea with के हो यो लसुनको पोटली पुग्दो रहेछ नि त मासुसँग।
हेर्नुहोस् बाख्रो पनि आएको छ, पोलेको मासु, पोटी लसुन। रक्सी खानेहरूको लागि शीतल हुने रहेछ, हामी लेमन टी खानेहरूको लागि के को छ त। अब हामी इन्जोय गर्छौँ। म एउटा चाहिँ ट्राई गर्छु भिडियोमै। यहाँ हेर्नुहोस् त, तिल राखेर आहा, बाख्राको तपाईँको घाँटीदेखि पुच्छरसम्मको मासु मिसाएको छ है। यो हो नि आमामा खतरा गो डाउन कि के भन्छ नि हो नि। यस्तो यस्तो गर्दा तालु देखिने रहेछ। त्यो
आयो क्या
तपाईँको मुखमा पनि पानी आयो होला होइन, भुटुक्क ढुक्निदिनुहोस्, मैले अनुमति दिन्छु। तपाईँहरूले कतिजनालाई थाहा छ मङ्गोलियन बाख्राको बारे? त्यसको पुच्छर हो क्या त्यो पुच्छर भन्नाले भन्दाखेरि नराम्रो सुनिन सक्छ होइन, फिला, त्यो पछाडिको भागमा त्यो फिला हुन्छ नि, हो त्यसको हो क्या यो बोसो। हेर्नु न त्यहाँ बोसो हुन्छ, बोसै बोसो हुन्छ। पुच्छर भन्नाले पुच्छरै चाहिँ होइन, बडा मिठो छ। चिकन पनि आएको छ। तपाईँहरू कतिजनालाई थाहा छ यो ओइस्टर भन्छ यसलाई चाहिँ होइन। नर्मल चाहिँ मैले यो काँचो खाएको छु, आज चाहिँ यो पकाएर, काँचो चाहिँ यस्तो मिठो हुन्छ यो, चाइनामा पकाएर खाइरहेको छु। अब हामी पिजेस कि पाइजामास भन्दाखेरि छोरीहरू हाँस्छन् कि पाइजामासमा होटलको कपडाहरू।
पिजेजमा होइन।
म चाहिँ पिङ्क कलरमा
म चाहिँ ग्रिन कलरमा। यो चाहिँ पानी आउने भयो है। यस्तो बनाएको यो चाहिँ
स्लो डिजाइन होला नि त।
यतातिर गएको चाहिँ बिल्डिङहरूमा सबै त्यस्तो उच्च टाइपको के, कता कता उता उता पनि देखेको
गाइस अब आज चाहिँ गुड मर्निङ। आज बिहानको ब्रेकफास्ट खान आइएको छ हामी। राउन्ड वान चाहिँ स्टार्ट भएको छ।
थियो। राउन्ड वान
राउन्ड वान है। म त यो फेरि बोफेहरू चाहिँ अलिकति पेलेरै खानु मनपर्छ कि, खान मन अब बिहान बिहान खाने त्यस्तो मुड आउँदैन। पैसा तिरेछ भनेपछि चाहिँ फेरि कस्तो हुन्छ भने झ्याम के झ्याम सकि नसकी पेलम जस्तो हुन्छ कि। उसो पनि खानै खान नपर्ने तरिकाले पाउरोटी ल्याएको छु, बटर लाएर खान्छु, यो मेरो फेभरेटै हो होइन। लामो तरुल, आलु अरे फ्राइड आलु, प्याज, सर्खण्ड, बेकन, त्यो फ्रुट्सहरू चाहिँ धेरै खानु चाहिँ आफ्नो वाटरमा। ग्रिन टी ल्याएर आएको छु फर्स्ट राउन्डमा चाहिँ। चियर्स।
सेकेन्ड राउन्ड ड्रिङ्क पनि खानु नि हो।
कफी खान्छु। हस्, हामी इन्जोय गर्दै गर्छौँ। अब मेरो राउन्ड टू स्टार्ट भएको छ, उसको खतम भइसकेको छ। यहाँ सुप नुडल, यहाँ कफी, स्लिमिङ कफी हो यो चाहिँ, स्लिमिङ कफी। सुरु गरौँ त। ल त चेक चेक। अब 2 दिनको बसाइलाई यहीँ बिट मार्दै अब हामी हङकङ फर्किँदैछौँ। 2 बजेको हाम्रो ट्रेन छ, त्यसपछि हङकङ गएर फेरि काम गर्नुपर्छ। How much? Looks up. Okay, thank you. हामी चाहिँ यो कपडा मार्केटमा छौँ। राम्रो छ, राम्रो देखिन्न यो त।
के राम्रो देखिन्छ?
अरू चाहिँ राम्रो राम्रो रहेछ लेडिसहरूको लागि। यो स्वेटर चाहिँ मैले बुढीको लागि चुज गरिदिएको, कलर चाहिँ डिफ्रेन्ट लगाइन्छ अरे, सस्तो सस्तो रहेछ कि। हामीले दुईवटा तिनवटा गऱ्यो, तिनवटा बुढीको सपिङ भयो।
तिनवटा भयो मेरो सपिङ भयो।
कपडा जुन हेरे पनि किनौँ किनौँ हो नि, स्पेसल्ली अब यो मान्छेहरूलाई। हामी छोराहरू त एउटै कपडा, मेरो बिहा गर्दा वर्ष किनेको कपडा अहिलेसम्म लाउँदै हिँडिरहेको छु मैले। उसले अहिलेसम्म कतिवटा किन्यो होला हौ तिमीले? दराज भरेर उसका कपडा चाहिँ मेरा फेरि तपाईँको खालि सेम लाउनुहुन्छ भन्छ, अब फाल्नै मन लाग्दैन यस्तो महँगो हालेर किनेका कपडाहरू। तपाईँहरूको को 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 प्रब्लम छ यो?
सब मोतीका माला जाने भनेर लन्च अर्डर गरेछ बुढीले, तिर्दै हो। अब खाना आउँदैछ, खाना उता बनाउन बिजी छन् यहाँ।
Thank you.
खाना आएको छ, होल पनि यत्रो ठुलो छ। चाइना आएपछि नुडलै हो अब नर्मल्ली खाने, खसीको मासु र नुडल खाएर ट्राई गर्दैछौँ।
And बुढो
मिठै छ सुप त। हामीले नुडल अघि चाहिँ अर्डर आयो, तर प्लेन प्लेन भयो, किन यस्तो भयो भनेर उ गरेँ। ऊ त्यहाँ काउन्टर रहेछ के, काउन्टर ऊ त्यहाँ रहेछ। त्यहाँबाट चाहिँ मरमसलाहरू यस्तो यो केराउ जस्तो, अनि यो सिन्की, त्यसपछि मुला त्यो, अनि यो खुर्सानी, प्याजका पात हालेपछि त फेरि यस्तो खतरा भइदियो कि है। टाढो यहाँ अहिले गोन्जाउमा चिसो छ कि, अनि मौसममा यो तातो तातो सुप, यो खसीको मासु चाहिँ अलि हिजो धेरै खाएर हो कि मतमताइरहेको क्या। नुडल चाहिँ कस्तो लाग्यो त तिमीलाई नुडल?
मिठो, त्यो उहरू हालेपछि चाहिँ मिठो भयो कि।
मिठो छ? त्यही त होइन, मजा आयो।
मजै आयो।
ब्रान्डहरूको अत्याचार गरिदिएको हेर्नुहोस्। उसलाई चाहिँ मैले बर्थडेमा गिफ्ट दिएको थिएन, उसको चाहिँ आज बर्थडे सपिङ हुँदैछ।
बर्थडे होइन,
लगेजै किन्नु पर्ला जस्तो छ यहाँ त। अब हङकङ जानलाई यही चढेर जाँदैछौँ है, हामी हङकङतिर जाँदैछौँ। चाइनाले चाहिँ यस्तो बनाइसकेको छ कि संसारलाई love me or hate me but you can't ignore me जस्तो भइसकेको छ।
कडा दिनुभयो त बुढो।
खेतीहरू, कपास खेती जस्तो।
ए अँ हो भए सेतै छ त है। अनि हजुरको बसाइ कस्तो रह्यो त?
राम्रो न हो, पैसा चाहिँ यो भिडियो बनाउँदा बनाउँदै पैसा जाला जस्तो छ, आउने कहिले हो, त्यही आउनेको वेटमा छु म, कहिले पैसा आउँछ भनेर वेट गर्दै बसिरहेको छु।
खोला तिरै तिर चौतारी र भिरै भिर मनमा छ पिरै पिर हो भन्ने कसलाई। बलिरहनु है तिमी पूर्णिमाको जुन झैँ, यात्रा हाम्रो यही नै टुङ्गे छ कि कसो गाइने दाइ।
गाइज हामी हङकङ आइसकेका छौँ, ट्याक्सी चढेर घर जाँदैछौँ। घर गएर काममा जाने हो म चाहिँ होइन। हस् त भिडियो हेरिदिनुहोस्, त्यसको लागि धेरै धेरै धन्यवाद। अरू अरू भिडियोहरू पनि हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला, गर्नुभएको छैन भने, गर्नुभएको छ भने धेरै नै धन्यवाद। नमस्ते, जय नेपाल।